साथीहरू, यो चाहिँ क्रुज हो होइन। यो चाहिँ मैले भर्खरै नयाँ किनेको क्युन म्यारिटो क्रुज हो होइन। सो देख्न सक्नुहुन्छ, फाइनली मैले किनेँ होइन गाइज, यो प्राइभेट क्युन क्रुज।
साथीहरू देख्न सक्नुहुन्छ क्रुज होइन। यहाँ चाहिँ यो चाहिँ समुद्रभरि नै घुम्छ यो, यसको यहाँ चाहिँ बस्नको लागि हो यो होइन। यो चाहिँ विश्रामको लागि हो यो यहाँ बसेको होइन। खतरा छ क्या, दामी छ। एक दिन म पनि ट्राभल गर्ने छु यस्तोमा होइन। यस्तोमा ट्राभल गरेर एक दिन म पनि ब्लग बनाउने छु होइन, सोलो ट्राभल गर्नेछु अवश्य पनि। हजुरहरूको साथ अनि सपोर्ट भयो भने यो पनि एक दिन पुरा हुनेछ होइन। तर दामी छ क्या यस्तोमा ट्राभल गर्न चाहिँ दामी हुन्छ, तर महँगो नि हुन्छ यो, एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ हुन्छ यो। I don't know how much, तर एक्ज्याक्टली कति पे गर्नुपर्छ थाहा छैन, तर महँगो चाहिँ महँगो हुन्छ यो। धेरै महिनाको यात्रा हुन्छ नि त, सो तर भित्रै एभ्रिथिङ हुन्छ क्या, एभ्रिथिङ भित्रै हुन्छ, खाने बस्नेदेखि लिएर रेस्टुरेन्टै हुन्छ क्या, 5 स्टार होटलै हुन्छ भित्र, तर अलिक महँगो हुन्छ होटलहरूभित्र, अब यहाँ बाहिर जस्तो हुँदैन, तर एक्सपिरियन्स छुट्टै हुन्छ, सी लाइफ हुन्छ होइन, समुद्री लाइफ हुन्छ, छुट्टै हुन्छ, तर यस दामी हुन्छ। मलाई पनि मन छ एक दिन चाहिँ यस्तोमा चाहिँ होइन यात्रा गर्ने भन्ने मेरो पनि एउटा ड्रिम चाहिँ छ होइन, मेरो सपना पनि छ। यस्तोमा चाहिँ एक दिन न एक दिन अवश्य पनि पैसा कमाएर मैले यात्रा गर्नेछु होइन। So it's my dream to tour होइन, क्रुजमा चाहिँ यात्रा गर्ने मेरो एकदमै ठुलो सपना छ। पैसा कमाएर होइन, अभियसली त्यो पनि गर्छु म। दामी छ, बवाल हुन्छ, छुट्टै एक्सपिरियन्स हुन्छ। थाहा छैन यो कहाँबाट आएको होइन, सायद यो कताबाट आएको त देखाएको छैन, झन्डा चाहिँ छ, तर I don't know which flag is that, मैले त चिनिनँ, तर दामी छ क्या। ओ कत्रो छ क्या, कत्रो यार, हो यार, हो यार, छुट्टै छ क्या, छुट्टै छुट्टै लाइफ छ क्या। ओ पैसा हुनेहरूलाई हो यो होइन, पैसा कमाएर टन्न घुम्नलाई चाहिँ ठिक हुन्छ, लाइफ चिल हुन्छ, सही छ, बवाल छ बवाल। सो पोर्चुगल चाहिँ दुनियाँको लङ्गेस्ट कोस्ट लाइन छ होइन, त्यो भएर पनि हो यहाँ मान्छे खतरा आउँछ क्या यस्तो क्रुजहरू चाहिँ घुम्नको लागि, सही हुन्छ नि त।
सो दुनियाँको लङ्गेस्ट कोस्ट लाइन परेर होइन, कोस्ट लाइन चाहिँ हो नि त पोर्चुगल। सो त्यो कारणले चाहिँ यहाँ चाहिँ हरेक सिपिङहरू बाटै यही पर्छ क्या, जुनसुकै कन्ट्री अब हुन्छ नि, एटलान्टिक ओसियन भइहाल्यो यो होइन। यो भनेको अब थाहा छँदैछ होला, संसारको सबभन्दा ठुलो ओसियन भनेको एटलान्टिक ओसियन हो र यो चाहिँ एटलान्टिक ओसियन हो क्या। सो अनि त्यो कारणले पनि पोर्चुगल भनेको वरिपरि समुद्रले छेकेको कन्ट्री हो नि त। अनि त्यो कारणले चाहिँ यो रुट पर्छ क्या हरेक संसारको देश अब हुन्छ नि त, मालहरू सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ रुटै यही हुन्छ क्या। अब क्यानल अनि त्यसपछि यो यिनीहरू नै हो क्या। अब दुनियाँको सबभन्दा अब मेन भनेको त पोर्ट भनेको क्यानल पोर्ट भयो, त्यसपछि अरू कुन कुन छ होइन। अनि यो पनि रुट चाहिँ हो क्या। So one of the route चाहिँ यो पनि पर्छ होइन। सो पोर्चुगल पनि, सो त्यो कारणले पनि यहाँ चाहिँ आएर बस्छ। यो चाहिँ यहाँ बसेको हो, रेस्ट गरेको हो। अनि यस्तोमा कस्तो हुन्छ भने फेरि रुक्छ होइन, बस्छ नि त, अनि बस्छ, अनि त्यसपछि यहाँ अब मान्छे बसेर एकछिन घुम्नु एक दुई दिन कति दिनसम्म राख्छ क्या, 2-3 दिन 3-4 दिन कति दिन राख्छ। अनि त्यो टाइममा चाहिँ अब तपाईँ ओर्लेर यहाँबाट घुम्न सक्नुहुन्छ। सो यसले फेरि अर्को देश लान्छ, यस्तैमा राख्छ, यसको यस्तै हुन्छ क्या। अनि लाइफ चिल हुन्छ अब, तर अब पैसा चाहिँ महँगो लिन्छ क्या, खत्रै लिन्छ पैसा। सो यहाँ बस्छ, यहाँ अब भित्रको अब प्यासेन्जरहरूले बाहिर आएर घुम्छ, लिस्बन देख्यो होइन, त्यहाँभित्र अब पोर्चुगल देख्यो, पोर्चुगल घुम्न पायो, त्यो एउटा मौका हो नि त। अनि सो फेरि अब अर्को देश जान्छ, अर्को देशमा गएर फेरि बस्छ।
होइन, अर्को देशमा फेरि गएर बस्छ, त्यहाँ पनि फेरि अब ओर्लेर म घुम्न पाउने भएँ होइन, त्यस्तो हुन्छ क्या। अब यहाँ यस्तोमा ट्राभल गर्न पायो भने चाहिँ त्यो एउटा एडभान्टेज चाहिँ त्यो हुन्छ। हजुरले चाहिँ अब जस्तै यहाँ ट्राभल गर्नुभयो हुन्छ नि, एउटा देश अर्को देश ट्राभल गरिरहनलाई चाहिँ पायो नि त। सो त्यो एउटा एडभान्टेज चाहिँ यस्तोमा हुन्छ होइन। तर अब एक्सपेन्सिभ चाहिँ हुन्छ है गाइज, एक्सपेन्सिभ चाहिँ हो, टु मच नै हुन्छ। सो I think हजुरको अब $30,000 होइन, सो त्यस्तो हुन्छ क्या, प्याकेजिङ हुन्छ यो चाहिँ होइन, प्याकेजिङमा हुने हो यो भनेको। सो अब अलमोस्ट $30,000, $40,000 त्यो पनि हेरेर हुन्छ। अब क्रुजको कुन पार्टमा चाहिँ अब हजुरले बस्ने सिट हुन्छ नि। अब हामीले अब यात्रा गर्दाखेरि गाडीमा इभन गर्दाखेरि पनि सिट हेरेर प्राइस लिन्छ नि त, मूल्य तोकिन्छ नि त होइन। यसमा पनि त्यस्तै हुन्छ क्या, सिट हेरेर प्राइसको मूल्य हुन्छ। अब हजुर अब राम्रो ठाउँमा बस्नु भने महँगै पर्छ होइन। सो अब सस्तोमा बस्नु भयो भने सस्तो पनि जान्छ। तर यसको सबैभन्दा चिपेस्ट प्राइस भनेको I think $30,000 क्या, $30,000 US होइन। त्यो भनेको त एकदमै धेरै हो नि त, नेपाली 40-50 लाख रुपियाँ हो होइन। सो त्यो भनेको एकदमै ह्युज अमाउन्ट हो फर अस होइन। सो अब नर्मल मान्छेको लागि त एकदमै ह्युज अमाउन्ट हो नि त। तर धनीहरूलाई भनेको त्यो it's not a big amount, उनीहरूलाई भनेको त्यो पेनी रुपिज हो। सो पैसा हुनेहरू घुम्ने हो यस्तोमा होइन। पैसा कमाउनु साथीहरू, त्यही भएर मैले भनिरहेको हुन्छु पैसा कमाउनुहोस् र जिन्दगीको मजा लिनुहोस्, घुम्नुहोस्, ठाउँहरू एक्सप्लोर गर्नुहोस्, what ever you like होइन, एक्सप्लोर देम, जस्ट एक्सप्लोर क्या। सो कमाउनुहोस् पैसा अनि बबाल जिन्दगी जिउनुहोस्। यस्तै यस्तै नयाँ ठाउँ जान पाउनुहुन्छ सिपिङमा होइन, अब क्रुजमा। सो लाइफ नै छुट्टै हुन्छ क्या। अब यस्तो क्रुजमा घुम्नु भनेको not a joke क्या, सानो कुरो होइन क्या यो भनेको, बबालै हो। सो सक्दैन नि त, नर्मल मान्छेले यो अफोर्डै गर्नु सक्दैन। सो सही हुन्छ। सो गाइज पैसा कमाउनुहोस्, पैसा कमाउनुहोस्, कमाउनुहोस् र बबाल लाइफ जिउनुहोस्। घुम्न पाउनुहुन्छ। सो यस्तो यस्तोमा घुम्न पाउनुहुन्छ होइन। So make tons of money. बस्नु पऱ्यो एकछिन म चाहिँ होइन, दाइलाई कुरेको, दाइ आउनु भएको छैन। सही छ। यहाँ चाहिँ घोडा छ होइन, घोडा। म चाहिँ समुद्रको छेउतिर आएको छु होइन, समुद्रको छेउछेउ। ओ हाँस चिप्लो छ होइन, चिप्लो छ यहाँ चढ्न सक्छु म होइन। सो समुद्रतिर घुमिरहेको छु म होइन आज। देख्न सक्नुहुन्छ। दामी छ यार, दामी बबाल छ बबाल। चरा सही छ चरा।
म चाहिँ आज बच्चा भइरहेको छु होइन, बच्चा भएर बालुवा खेल्दैछु यहीँ। ओ इगल के छ? यता आऊ, यता कम, यता आऊ, यता आऊ पानी खेल्न। यहाँ युगल हिरोले चाहिँ पुरै बालुवा खेलिरहेछ। के गरेको त्यो? मेरो जुत्तामा बालुवा पस्छ जस्तो छ यार।
उता मान्छे लाग्छ, मान्छेलाई माथि मान्छे लाग्छ। उता चाहिँ युगलको पापा, हेलो पापा। यता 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 तल यहाँ आऊ, यहाँ यहाँ यहाँ। हेलो। बाला पनि रमाइलो हुन्छ यार साथीहरू होइन। केटाकेटी भयो भने टेन्सन नै हुँदैन, यी जिन्दगी चिल हुन्छ। ठुलो भएपछि काम गर्नु पर्यो, गाह्रो छ, गाह्रो छ हामीलाई।